सामाजिक अभियन्ता प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यो चाहिँ नेपाली ब्रोले जुन हिसाबले ईश्वरी भुजेलको हत्या गरेको छ, यो केसमा लगभग लगभग पुलिसले अनुसन्धान प्रक्रियालाई सकाइसकेपछि यति बेला पुण्य सर अभियोग पत्र पनि जारी भइसकेको अवस्था छ। यसमा सरसर्ती हेर्दाखेरि यति निर्घातपूर्ण तरिकाले देखियो, त्यो धेरै मान्छेले भने जस्तो रड पनि होइन रहेछ त्यहाँनिर होइन। अभियोग पत्रलाई ठ्याक्कै हेर्दाखेरि चाहिँ विशेष त्यहाँ चाहिँ अब चक्कुले नै घाँटी रेटेर हत्या गरेको भन्ने कुराहरू प्रष्ट आफैले बोलेको छ। र मुख्य कारण भनेको के देखियो भन्दाखेरि विवाहेतर सम्बन्ध, अर्थात् प्रेमिका प्रतीक्षा आचार्यसँग जुन हिसाबले सम्बन्ध बढिसकेपछि श्रीमान श्रीमती बिचमा एकदमै खटपट बढ्दै गएको भन्ने कुराहरू चाहिँ विशेष अभियोग पत्रमा देखिएको छ होइन। अब यो घटनाको जुन हिसाबले भनेको छ र अहिले फैसला आउँदै गर्दाखेरि प्रतीक्षा आचार्य र नेपाली ब्रो कुमार थापा दुवैजनालाई जेल चलान गरेको अवस्था छ भने अन्य दुईजना जुन छ, तिनजना अन्यलाई चाहिँ घटनामा संलग्न मानिएको थियो, उनीहरूलाई एकजनालाई धरौटीमा रिहाई गरेको अवस्था छ होइन, 1 लाख रुपियाँ धरौटीमा छुट्याएको अवस्था छ। यसरी केही धरौटीमा छुटे भने दुईजना चाहिँ जेलै चलान भएको अवस्था देखियो। पुण्य सर, अब यो घटनालाई कसरी लिनुहुन्छ, बयानमा के के आएको छ, यो विषयमा समीक्षा गर्नुहोला।
अहिले पुनः यो नेपाली ब्रो भन्ने रेसलर कुमार थापाको काण्डले तहल्का मचाइरहेको अवस्था छ।
एकदम हजुर हजुर हजुर
एउटा यस्तो क्रूर हत्याकाण्ड, यस्तो रक्तरञ्जित हत्याकाण्ड जो हिन्दी फिल्म वा साउथ इन्डियन मुभीमा पनि कल्पना गर्न सकिँदैन, आँगै सिरिङ्ग बनाउने खालको यो आपराधिक घटनालाई अन्जाम दिएको र साँच्चै रसियामा यस्तो घटना घटाउँथ्यो भने ऊ ब्ल्याक डल्फिन भन्ने पृथ्वीकै नर्करूपी सबैभन्दा कठोर जेलमा जान अभिशप्त हुन्थ्यो।
एकदम हजुर हजुर हजुर
सायद मृत्युदण्ड माग्दा पनि नपाउने, तर पल पल तडपिएर मर्नुपर्ने ब्ल्याक डल्फिन भन्ने रसियन जेलमा पुग्न लायक आपराधिक घटना घटाउने यो नेपाली ब्रो, जसलाई सायद अब आजीवन आजन्म कारावास भएको छ होला प्रहरीले।
हजुर हजुर जन्म कैदको मात्रै कुरा आएको छ, यसमा चाहिँ तपाईँले पनि कुरा राख्नुहुन्छ, एकछिनपछि विश्लेषण गर्नु मात्रै मात्रै।
जन्म कैद भन्नाले 25 वर्ष हो, तर यो अति क्रूर घटना हुनाले 25 वर्षपछि छुटेर आउँदा पनि उसले जघन्य अपराध नगरोस् भनेर उसलाई आजन्म कारावास, अब सेनाको पनि संवेदनशीलता ख्याल गरेर त्यो मृतक ईश्वरी भुजेल चाहिँ सेनाको सुबेदार भएको स्थितिलाई मध्यनजर गर्दै अदालतले एउटा नजिर कायम हुने गरी फैसला सुनाउँछ जस्तो लाग्छ।
हजुर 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 एकदम
अहिले प्रतीक्षा आचार्य भन्ने उसको तथाकथित प्रेमिका र यो क्रूर हत्यारो रेसलर पूर्वपक्षको लागि थुनामा चलान भइसकेको र तपाईँले भनेअनुसार घटनाका कोही मतियार मानिएका 1 लाख धरौटीमा छुटेका छन्, कोहीको के छ त्यो हुँदैछ।
हजुर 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 एकदम
अब यो के रहेछ, न्युज पोर्टलमा आएको कुरो म पढिबाची सुनाउँछु। श्रीमती हत्याबारे, श्रीमती भन्नाले ईश्वरी भुजेल हत्याबारे नेपाली ब्रोको बयान, घाँटी रेटेर मारेछ उसले, चक्कु बारीमा फ्यालेछ है।
भुजेल हजुर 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 हो
यसलाई अलिकति म मिलाएर भन्नुपर्छ, नत्र ठ्याक्कै मेरै न्यारेटिभ्स आउँछ यहाँ।
त्यही त हो हो हो
असार 18 काठमाडौँ। श्रीमती हत्याको आरोपमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा अहिले प्रहरी हिरासतमै छन्।
हजुर हजुर
नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। यो नरपिचास, यो जल्लाद, यो राक्षस, मैले त्यही भएर भनेको अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको अपराधीलाई कडा से कडा सजाय दिनुपर्छ, तब मात्रै मृतकको आत्माले दैविक शान्ति पाउला।
हजुर हजुर एकदम हो
अब यहाँनिर छ, यो म पढ्दैछु। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय, 38 होइन, 38 वर्षीय भन्दा पनि 42 होला ऊ, 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य, नेपाली ब्रोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा पक्राउ परे।
हजुर हजुर हो
अहिले तिनैजना विरुद्धको अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ र नेपाली ब्रोलाई श्रीमती हत्याको कसुरमा मुलुकी फौजदार अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीत कसुर र प्रेमिका आचार्य, विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको छ।
हजुर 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 हजुर
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले यो मुद्दाको सुनवाई, कार्कीको इजलासमा यो मुद्दाको सुनवाई भइरहेको छ। प्रतिवादीको बयान लिने र त्यसपछि थुनचेक बहस पछि पूर्वपक्षमा थुनामा पठाउने तथा साधारण तारेक वा धरौटीमा रिहा गर्ने मध्ये एक आदेश आउनेछ। आइसक्यो आदेश त पूर्वपक्षमा पठाइसक्यो।
हजुर हजुर हो।
प्रहरीको अनुसन्धान अनुसार विवाहोत्तर अर्थात् एक्स्ट्रा मेरिचुअल रिलेसन, विवाहोत्तर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहको कारण हत्या भएको देखिन्छ। नेपाली सेनामा जागिर खाएको बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको, मुद्दा मामिला भएको र विवाहोत्तर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीको भनाइ छ, जुन कुरो प्रतिवादीहरूले स्वीकार समेत गरेका छन्।
हजुर हजुर।
नेपाली ब्रोको बयान रिसले चुर भएपछि घाँटी भेटेर हत्या गरेका रहेछन्।
हजुर हजुर हजुर।
उनी या म भनेको छ, उनी भन्नुपर्छ, फेरि यहाँ भोलि भिडियो काटेर बनायो भने मलाई बर्बाद बनाउँछन् होइन।
पुण्य गौतम भनिदिन्छ फेरि।
उनी 2062 सालतिर नेपाली सेनाको अन्य दर्जामा भर्ती भएका थिए। 6 महिनाको लागि आधारभूत तालिमपछि सिंहदरबार स्थित ब्यान्ड गोलमा बिगुल तालिम गर्ने बेलामा निज ईश्वरी भुजेलसँग उनको चिनजान भएको थियो। प्रेम बसेपछि उनले ईश्वरीसँग प्रेम विवाह गरेका थिए।
हजुर हजुर।
विवाह गर्नु पूर्व नै ईश्वरी 1 वर्ष जति अरू कसैसँग लिभ इन रिलेसन टुगेदरमा बसेको कुरा सुनेको रहेछन् उनले।
ए हजुर
त्यसपछि उनी तनावमा परेछन्। 6 नम्बर बाहिनी अड्डा बैरेनी धादिङमा सरुवा मिलाएर गएको रहेछन्। धेरै कुरा सुने पनि उनले चासो दिएनछन्। 6-7 वर्ष जागिर खाएपछि उपदान लिएर ब्रोले जागिर छोडेछन्।
हजुर हजुर।
उपदानको पैसा र आफूसँग भएको पैसाले काठमाडौँको पैयुटारमा घडेरी किनी श्रीमती ईश्वरीको नाममा उनले पास पनि गरेछन्।
हजुर
जेठो छोरो जन्मिसकेपछि 11-12 वर्ष पहिले रोजगारीको सिलसिलामा विभिन्न देश गई 5 वर्ष पहिले नेपाली ब्रो नेपाल आएका रहेछन्। त्यसपछि कान्छो छोराको जन्म भएछ।
हजुर।
ठ्याक्कै त्यही बेलामा मसँग भेट्या रहेछ कि ब्रोले 5 वर्ष अगाडि।
ए हजुर हजुर।
नेपाल आएपछि रेस्लिङ खेल्नुको साथै सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रो नामले भाइरल हुन थाले। टिकटक लगायत मार्फत नै थुप्रै केटीहरूसँग चिनजान भएछ। भ्युज बढाउनको लागि केटीहरूसँगको भिडियो पनि हाल्ने रहेछन्। यो काम श्रीमतीलाई मन परेको रहेनछ। उनले मनमा अनेक शङ्का उपशङ्का गर्न थालेपछि उनीहरूबीच मनमुटाव, वाद विवाद र पारिवारिक कलह सुरु भएछ।
हजुर हजुर।
कलह बढ्दै गए पनि कहिले मिल्दै बस्दै आएका रहेछन्। श्रीमतीले मिसनमा गएर ल्याएको पैसा र उनले सामाजिक सञ्जाल र विज्ञापन मार्फत कमाएको पैसाले पैयुटारमा घर बनाएका रहेछन्। त्यही बिचमा फेरि श्रीमतीको कसैसँग गलत सम्बन्ध रहेको उनले सुनेछन्। त्यसपछि उनले पनि श्रीमतीलाई विभिन्न शङ्का गर्न थालेछन्।
हजुर।
उनीहरूबीच मनमुटाव बढ्दै गयो। करिब 2 वर्ष पहिले प्रतीक्षा आचार्यसँग टिकटक मार्फत नै उनको चिनजान भएको रहेछ। त्यसपछि नेपाली ब्रोले प्रतीक्षालाई मेरो रेस्लिङ खेलको इभेन्ट म्यानेजरको, उनको रेस्लिङ खेलको इभेन्ट म्यानेजरको रूपमा उनले नियुक्त गरेछन्।
हजुर हजुर।
बिस्तारै प्रतीक्षा र नेपाली ब्रोबीच प्रेम बस्यो। घुमघाम गर्न जानेदेखि रातको समयमा पनि सँगै बस्ने काम भएछ।
हजुर हजुर।
शारीरिक सम्बन्ध पनि फत्ते भयो।
हजुर।
भनेपछि त्यहाँ एक्स्ट्रा मेरिचुअल रिलेसन एउटा पाप भयो, प्रष्ट देखियो।
प्रष्ट देखियो। हो। हजुर
2082 को जेठ असारतिर मेरो गर्लफ्रेन्ड भन्दै ब्रोले प्रतीक्षासँग टिकटक बनाएर हालेछन्। त्यसपछि श्रीमती ईश्वरीले प्रहरी वृत्त बालाजुमा उजुरी दिइन्, मिलापत्र गरेर छुट्टिएछन् पनि।
हजुर हजुर।
प्रतीक्षासँग सम्बन्ध भएको थाहा पाएपछि करिब 2 महिना पहिले उनकी श्रीमती ईश्वरीले मलाई मान्छे लगाएर कोठामै कुटपिट गरिन् भनेर कसले भन्छ? नेपाली ब्रोले।
ब्रोले बयान दिइरहेछ।
मैले जिल्ला त्यसपछि नेपाली ब्रोले जिल्ला प्रहरी परिषद काठमाडौँमा उजुरी पनि दिएछन्।
हजुर हजुर।
त्यसपछि अब उपरान्त प्रतीक्षा आचार्यसँग भेटघाट नगर्ने, कुनै सम्बन्ध नराख्ने भन्ने र मेलमिलाप पनि भएछ, मिलापत्र पनि भएछ। साथै घरको भुइँ तलाको फ्ल्याटमा नेपाली ब्रो बस्ने र माथिल्लो फ्ल्याटमा श्रीमती ईश्वरी र बच्चाहरू बस्ने सहमति पनि भएछ।
हजुर हजुर।
उनीहरूबीच बोलचाल बन्दकै अवस्था रहेछ।
ए अँ।
प्रतीक्षा र नेपाली ब्रो बीच भने भेटघाट निरन्तर जारी रह्यो।
हजुर हजुर।
उनकी आमा, नेपाली ब्रोको आमा बिरामी हुँदा पनि उनीहरूसँगै नुवाकोट गएका रहेछन्। यो कुरा थाहा पाएपछि उनकी श्रीमती ईश्वरीले प्रहरी वृत्त बालाजुमा नेपाली ब्रो विरुद्ध वैवाहिक बलात्कारको उजुरी हालिन्। पक्राउ परेर अदालतले 50,000 धरौटीमा छुट्ने आदेश पनि दिएछ। यो मुद्दा विचाराधीन नै छ। वैवाहिक बलात्कारको उजुरी परेपछि नेपाली ब्रो र ईश्वरी बीचको सम्बन्ध नराम्रो छ, खलबलियो। अदालतमा बकपत्रको काम भएकोले पैसाको बेला होस्टाल भइदेऊ, मुद्दा मिलौ, अब मिलौँ भनेर पटक पटक नेपाली ब्रोले भने, तर श्रीमतीले पटक्कै सुनिनन्। मुद्दा मिलापत्र होस् भनेर एक महिनादेखि नेपाली ब्रोले प्रतीक्षासँग पनि भेटेको थिएनन्।
हजुर हजुर।
तर यही बिचमा उनीहरूको प्रतीक्षा र नेपाली ब्रोको फोनमा कुराकानी चाहिँ भइराख्दो रहेछ। गत जेठ 22 गते श्रीमती बलात्कारको मुद्दाको पेशी थियो। मुद्दा मिलापत्रको लागि ईश्वरीलाई भेटी कुरा गरौँ भनेर नेपाली ब्रोले भनेछन्। उनी कार्यरत सैनिक ब्यान्ड गुल्म नारायणहिटी गए। गेटमा ड्युटी रहेका सिपाहीले भित्र जान भने गाडीमा चक्कु बोकेर गएकोले नेपाली ब्रो सैनिक ब्यारेकभित्र छिरेनछन्। फोनमा कुरा गरौँ भने फोन नै उठाउन छोडेकी रहेछन् ईश्वरीले।
घटना भएको दिनको कुरा होइन?
हो, त्यसपछि उनी अदालत गए। 12 बजेतिर श्रीमती ईश्वरी पनि अदालत आइन्। अदालतको काम सकिएपछि बालाजुमा रिकन्डिसन चलाएको साथी पूजनकोमा उनी गएछन्। उनलाई कृतिपुरको खेलकुद कार्यक्रममा अतिथि बनाएकोले नेपाली ब्रो त्यहाँ पनि पुगे। फर्केर फेरि पूजनकोमै आएछन्। त्यहाँबाट उनले कार चलाएर पूजन, उनी नेपाली ब्रो र सुमन थापा सहित उनीहरू मड्खु गएछन्, खाजा खाएछन्। फर्किएर पूजनकै रिकन्डिसनमा आएछन्। जिम खाना जान खोज्दा ढिला भइसकेको रहेछ। त्यसपछि नेपाली ब्रो सिधै घरमा आए। घरमा काम गर्ने केटीलाई ईश्वरी म्याम खोइ भनेर सोद्धा बोलिनन्। पछि कान्छो छोरालाई डुलाउँछु भनेर भित्र छिर्न खोज्दा ढोका खोलिनन्। अनि काम गर्ने केटीसँग विवाद भयो। उनले मलाई रेप केसमा पर्लास भनिन्। म उनलाई नेपाली ब्रोलाई त्यो कुरोले साह्रै रिस उठेछ।
हजुर हजुर।
यो कुरा जेठो छोराले थाहा पाएर मलाई फोन गरी तुरन्त घर छोड, घर आमाको हो, त्यो घरमा किन गएको भन्दै नेपाली ब्रो भन्नेलाई नराम्रोसँग हप्काएछ।
ए हजुर हजुर।
त्यसपछि मलाई झन् रिस उठ्यो भनेर नेपाली ब्रो भन्छन्। नेपाली ब्रो तनावमा रहेछन्। कार लिएर ठमेल जान्छु भनी निस्किएछन्। रिसको सुरमा ठमेल जाने क्रममा पैयुटार बसेटार सडक खण्ड हुँदै आउने क्रममा पैयुटारको उकालोमा पुगेको बेला गाडीको स्पिड कम तथा लाइट डिम भएछ। विपरीत दिशाबाट नेपाली ब्रोको श्रीमती ईश्वरी स्कुटर चलाएर आउँदै गरेकी रहेछन्। नेपाली ब्रोले स्कुटर देखे, चण्डाल झैँ चिल झैँ चण्डाल आँखा थियो। ऊ नेपाली ब्रो गाडीबाट झरेर सिधै गाडीमा बोक्ने बटनवाला धारिलो चक्कु निकाली गोजीमा राखेर श्रीमती ईश्वरीको पिछा गर्दै गएछन्। बाटोको अन्तिमतिर घर भएकोले बाटो त्यहीँसम्म मात्रै रहेछ। ईश्वरीले स्कुटर रोकी घरको वालतर्फ गएकोमा यो नेपाली ब्रो पछाडि गोजीबाट चक्कु निकालेर हातमा समात्न खोज्दा निज श्रीमती ईश्वरी भुजेलले प्रतिकार गर्न खोजिन्। त्यसपछि नेपाली ब्रोले निज ईश्वरीलाई पछाडिबाट समाई हातले अँगालो मारे जस्तो गरी नियन्त्रणमा लिएछन्। साथमा बोकेको धारिलो चक्कुले निज श्रीमती भुजेलको घाँटी रेटी सोही स्थानमा मारे मरिन् भनेर त्यहाँबाट यो नेपाली ब्रो हिँड्दै गाडी भएको ठाउँमा आएछ।
हजुर।
वारदातमा प्रयोग गरेको चक्कु गाडी रोकेको ठाउँ नजिकै उसले फ्यालेछ पनि। आफ्नो कार चलाई बालाजुतर्फ आएछ। गाडीलाई बालाजु चमाती स्थित सडक छेउमा छाडी प्रहरी कार्यालयतर्फ आउने क्रममा ऊ पक्राउ परेछ। कुरा यस्तो छ भनेपछि क्रूर हत्या गर्ने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार, अथवा जिउँदै मान्छेको मासु खाने त्यो दादा इदी अमिनको क्रूरता बिर्साउने, अथवा एक हिसाबले भन्नुपर्दा सिरियल बिकिनी किलर कहलाएको चार्ल्स शोभराज यो खुङ्खार अपराधीले आफ्नो श्रीमतीलाई क्रूरतापूर्वक रेटी रेटी रगतको खोलो बगाएर हत्या गरेको रहेछ।
एकदम। एकदम। पुण्य सर, अब जस्तो भनौँ न यति बेला प्रेमिका प्रतीक्षा आचार्यको पनि बयान आइसकेको छ, पूर्ण रूपमा सम्बन्ध स्वीकार गरेको अवस्था लगायत अघि नेपाली ब्रोले भने जस्तै अब यौन सम्पर्क भएको कुराहरू पनि स्वीकारेको अवस्था छ र हाम्रै प्रेम सम्बन्धको कारणले गर्दा ईश्वरीको ज्यान गयो भन्ने कुरा पनि भन्नुभएको छ बयानमा उहाँले। र सँगसँगै तर घटनामा संलग्न छैन भन्ने हिसाबले चाहिँ अलिकति उहाँले बयान दिनुभएको छ, त्यसको छुट्टै पेजमा अब अर्कै उसमा चाहिँ हालेको अवस्था छ होइन। भनेपछि अब यो घटना ठ्याक्कै भन्दाखेरि विवाहेतर सम्बन्ध बढी मात्रामा प्रभावित भएको देखियो।
एकदम एकदम। प्रतीक्षाले पनि पहिला त मेरो यसो टिकटक सिकटक बनाउने साथी हो भनेका थिइन्, पछि प्रेमी भनिन्, अहिले त पत्नी सरहको सम्बन्ध रहेको, अब बेड सेयर गरेको,
एकदम भन्ने कुरो हो। उहाँको विवाह भएको मलाई प्रष्ट थाहा थियो, त्यो हुँदा हुँदै पनि म प्रेममा परेँ भनेर उहाँले बयान दिनुभएको।
विवाहोत्तर सम्बन्ध भएपछि नेपाली ब्रोले हत्या गर्नुको पछाडि त्यही प्रतीक्षासँग चाहिँ सम्बन्ध गाँस्छु भनेको पनि हो, सम्पत्तिको मोह पनि हो, सम्पत्ति खाइन् अब लगिन् भन्ने। अर्को कुरो यो प्रतीक्षा आचार्यसँग सम्बन्ध बनाउन पनि रहेछ, त्यसकारण विवाहित हो भनेर जान्दा जान्दै उसँग प्रेममा पर्नु अनि ओछ्यान तताउनु यो गम्भीर अपराध भएकै हुनाले अदालतले यो प्रकृतिको अपराध हेरेर मतियारको रूपमा उनलाई पनि जेल पठाएको अवस्था छ।
हजुर हो,
तर हत्यामा उक्साएको छैन भनिन्, तर पृष्ठभूमि त निर्माण भयो नि बहिनी।
एकदम
बहिनी प्रतीक्षा, तिमीले फेरि यो कुकर्म नगरेको भए नेपाली ब्रो त्यो निर्णयमा पुग्थ्यो कि पुग्दैन थियो भन्न सकिँदैन।
सायद एकदम हो,
तिमी त अर्काको अरू मान्छे विवाहित हो भन्ने थाहा पाउँदा पाउँदै उसँग किन लठारिएर हिँड्यौ, यसको सजाय तिमीले पनि अब भोग्ने भयो कानुनमा।
एकदम हो,
र मलाई जहाँसम्म लाग्छ उसलाई आजीवन कारावास नै हुन्छ होला नेपाली ब्रोलाई।
एकदम हो। पुण्य सर, अब यो जुन किसिमबाट चाहिँ अब यो बयान तयारी भएको छ होइन, अब यो चाहिँ अभियोग पत्रको आधारमा जाँदाखेरि सिफारिस चाहिँ अब यति बेला जन्मकैदको भन्ने कुराहरू देखियो होइन। यसमा जन्मकैद मात्रै चाहिँ पर्याप्त हुँदैन जस्तो लाग्छ होइन, जुन हिसाबले घटना।
अब अदालतले के गर्छ, प्रहरीले तोकेको भन्दा बढी गर्छ कि सोही अनुसार गर्छ, त्यो हेर्न बाँकी छ।
हजुर हजुर,
मैले भनिहालेँ, यो अपराध घटना यदि रसियामा घट्थ्यो भने मृत्युदण्ड माग्दा पनि तत्काल नपाउने अपराधको प्रकृति हेरेर जसलाई डल्फिन, ब्ल्याक डल्फिनमा पठाइन्छ साइबेरियाको -40 डिग्री सेन्टिग्रेडमा हिउँको बिचमा कठ्याङ्ग्रिएर बस्नुपर्ने जेलमा, त्यस्तो सजाय हुन्थ्यो होला कि। यो प्रकृतिको गम्भीर घटना हो नि त यो।
एकदम हो,
त्यसैले यस्तो सजाय होस् कि ताकि फेरि अर्को मान्छे नेपाली ब्रो नबनोस्। हुन त नबनोस् भन्दा भन्दै दाङमा कमला ओलीको हत्या हुन्छ, अब यहाँ यस्ता हो, यो घटना अब फेरि नहोस् भनेर हामीले भगवान्सँग प्रार्थना गरौँ।
भयो हो। भक्तपुरमा अर्को घटना घट्यो होइन,
हेर्नुहोस् त, कथित सेलिब्रेटी स्टारडमको आडमा कति क्रूरतापूर्ण घटना घटाएको, अनि सोसियल मिडिया कर्मी साथीले पनि उसलाई शिरफुल बनाएका थिए।
एकदम हो, यो एकदमै इन्फ्लुएन्स चाहिँ बढी भएको छ,
अब काहीँ फेरि म्यानेजर बन्ने भन्ने, काहीँ के बन्ने भन्ने यस्तो भइराखेको थियो।
त्यही त हो।
र यही सिलसिलामा मैले आज हेम थापा दाजुको छोरालाई पनि सम्झेँ।
ए हजुर हजुर,
यो बेग्लै प्रसङ्ग हो, अब छोरो नै भन्ने आएको छ। जकेन्द्र खतिवडाजीले यो स्ट्याटस राख्नु भएको छ। दाजुले त जीवनमै सबभन्दा ठुलो वज्रपात परेको भन्नुभएको छ।
ए हजुर हजुर,
उहाँको अत्यन्तै राम्रो असल सुयोग्य सुपुत्र यो धरतीमा रहेनन् भन्ने समाचार सुने।
ए हजुर हजुर,
भगवान्, यो कति निष्ठुरी हुनुभएको तपाईँको इन्साफ हेम थापा दाजु जस्तो दानवीर कर्णको हकमा किन भएन?
हजुर हजुर,
भगवान्सँग मेरो गुनासो छ, यति असल मान्छे जसले नेपालमा रोगी दुखी असहाय गरिबको लागि 25औं करोड रुपियाँ सहयोग गर्नुभएको छ आफू रित्तिएर, भगवान्को इन्साफ पनि म के देख्छु यो। अनि अर्को कुरो पनि मैले भनौँ, प्रकाश भुजेलको दाजु पनि आज बित्नु भएछ, उहाँलाई पनि अस्ति बित्नुभयो, आज सद्गत भयो, त्यहाँ आर्यघाटमा जानु पर्थ्यो।
एकदम हो,
प्रकाश भुजेलजीको दाजुलाई पनि अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली।
एकदम हो।
यो केसमा प्रकाश भुजेललाई पनि आतङ्कित गरेका थिए मान्छेले,
हजुर हो। नेपाल प्रेसमा उहाँको बयान पनि आइसकेको अवस्था छ होइन। नेपाल प्रेसले प्रष्ट रूपमा लेखेको छ, उहाँले बोल्नु भए अनुसार चाहिँ अब निज बहिनी ईश्वरी भुजेललाई मैले टिका लगाउने गर्थेँ, अब यो किसिमको चाहिँ अब पहिला पनि कुटपिट गर्ने आदि इत्यादि भन्ने खालको कुराहरू चाहिँ सुनेको अवस्था हो भन्ने खालको कुरा उहाँले गर्नु भएको छ।
के भनेर प्रकाश भुजेलजीको।
पहिला पनि कुटपिट हुन्थ्यो, झैझगडा भइरहेको थियो भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभएको अवस्था देखियो।
हजुर हजुर। खैर अब के गर्ने, ईश्वरीको आत्माले शान्ति पाओस् हामी यही भन्छौँ।
हजुर।
हुन त एउटा पुरानो हत्याकाण्डको पनि फाइल खुलेको छ, निर्मलाको भन्ने कुरा आयो, खेम भण्डारी पक्राउ पर्नु भएको छ।
ए निर्मलाको केस, पुण्य सर।
अब खेम भण्डारीजी हत्यारा होइन, उहाँले त्यस्तो केही गरे होइन।
हजुर हजुर,
निर्मलाको वास्तविक हत्यारालाई चाहिँ पक्राउ गर्नु पर्यो सरकार, तथ्य र प्रमाणसहित।
एकदम हो,
जीविरहेका छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र जताततैबाट समाउँछु भने होइन, के हो त?
एकदम हो।
निर्मलाको हत्यारालाई पनि पक्राउ गर्नुहोस्।
एकजना तपाईँको हो,
रातदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुहुन्छ, कोही केही छैन।
त्यही त हो। अब तपाईँको एकजना चाहिँ निर्मलाको लागि भनौँ न एसएसपीको टिम सहितको होइन एउटा गठन पनि भएको अवस्था देखियो।
भन्नु न।
एकजना पत्रकार महोदयले त तपाईँको स्ट्याटसै लेखेर छिट्टै नै पक्राउ, दोषी पक्राउ भएको चाहिँ समाचार सुन्न पाउनेछ भन्दै हुनुहुन्थ्यो। उहाँलाई पनि थाहा छ कि जानकारी छ कि क्या हो?
अब हेरौँ न के हुन्छ, तर नक्कली दोषी होइन, असली दोषी पक्राउ गर्नु पर्यो।
एकदम हो,
र यो वास्तवमा निर्मलाको आत्माले शान्ति पाओस्, हामी यही भन्छौँ।
अनि
यसलाई पोलिटिकल स्टन्टको विषय बनाउनु भएन।
हिजोको दिनमा पनि पोलिटिकल स्टन्ट बनाएर नै अब यति लेटसम्म ढिलो भएको कारण होइन, घटनाको चाहिँ पत्ता नलागेको कारण त्यो पनि हुन्छ।
अब मैले पाएको जानकारी झुटो होइन भने यसमा क्रस बोर्डर क्राइम भएको भन्छन्। सीमापारीबाट अपराधीहरू आएर घटना घटाए, चटपटे बेच्नेवाला एउटा सामान्य फ्यामिलीको ती किशोरीमाथि अत्याचार ज्यादती भयो, उनको हत्या भयो बलात्कारपछि भन्ने कुरा छ।
एकदम हो, हजुर हो,
अब दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा दुई तिहाईको सरकार लिएर बस्नु भएको छ। अब तपाईँहरूकै हातमा डाडु पुन्यु छ, न्याय दिनुहोस्।
त्यही त। सबभन्दा मेन तपाईँको त्यहाँनिर कमजोरी भनेको स्वाब सङ्कलनमा त्यहाँनिर ब्लन्डर मिस्टेक भएको छ, जसले गर्दा हजारौँको स्वाब टेस्ट गर्दा पनि तपाईँको म्याचिङ भएको छैन क्या। अब यस्तो घटनामा कसरी पत्ता लगाउन सक्ला?
अनि ल हेर्नु त कसरी पत्ता लगाउनु।
अब खैर अब यो अनुसन्धानको पक्षहरू होला। पुण्य सर, हामी त आशा राखौँ होइन।
यो एउटा अनसल्भ मिस्ट्री बनेको छ, यसलाई सल्भ गर्न सकियोस् र निर्मलाको आत्माले तब मात्र शान्ति पाउनेछ जब उनका हत्यारा जल्लाद अपराधीहरू करारजाप हुनेछन्, पक्राउ पर्नेछन्, यही भनौँ।
हस् पुण्य सर, महत्त्वपूर्ण जानकारी दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.